फलेको रहेछ यो चाहिँ। यो एकदमै राम्रो फलेको छ सायद। अब यो चाहिँ अब हेरौँ अब। ओके, यसलाई हामी खनेर हेर्नेछौँ। ओके, आम्मा हो, यति साह्रो फल्छ हेर्नुहोस् न। ए हो, यस्तो त फलेको छ आलु चाहिँ। साँच्चै नै हामीले यदि मेहनत गरेर यसरी सानो टेरेस गार्डनमाथि पनि आलु फलायो भने चाहिँ, रोप्यो भने चाहिँ साँच्चै नै राम्रो फल्न सक्छ। यहाँनिर हजुरहरूले हेरिहाल्नु भएको छ। यहाँनिर खन्दैछु म, यति साह्रो फलेको रहेछ हो, यस्तो फलेको छ आलु चाहिँ। अब यसलाई निकालेर चाहिँ फेरि अब सिमी रोप्नेछु म। अनि पछिबाट हजुरहरूले फेरि पनि सिमी पनि हजुरलाई म देखाउनेछु। अब यो चाहिँ खाली गरेको कारण चाहिँ अब सिमी रोप्ने बेला भयो, यस कारणले सिमी रोप्नुपर्छ। अब सायद मैले थुप्रो छ यहाँनिर आलु, तर अब यो चाहिँ राखेको अब एक दुई दिनको लागि। यो तिनवटामा भए पनि म यो खनेर चाहिँ फेरि पनि सिमी अब रोप्नेवाला छु है। Thank you. हजुरहरूले पनि यदि यस्तो त आलु टेरेस गार्डनमा फलाउन चाहनुहुन्छ भने हजुरहरूले पनि रोप्नुहोस् अनि यसरी नै फलाएर चाहिँ सब्जी खानु सक्नुहुन्छ तपाईँ।